हाई गाइज, आज चाहिँ मैले मेरो माइती घरबाट भ्लग स्टार्ट गर्दैछु। यहाँ चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ। नमस्ते भन्नु छिटो, नमस्ते भनिदिनु न।
नमस्कार मासुसित नमस्कार।
हामी चाहिँ यहाँ कराईमा ठ्याक्क लाएर मासु पाकेको छ। हाम्रो ठुलो मम्मीले पकाइसक्यो मासु। हामीले चाहिँ खासै झोल खान्न, यो ठुलो मम्मीले फेरि झोल खाने बानी भएर हल्का झोल पकाउनु भएको। अनि यहाँनिर चाहिँ छ हाम्रो चटनी, मैले बनाएको चटनी। यता के ठुलो मम्मी यो आटो आटो छ।
आटो छ।
अब हामीले खान्छौँ। ठुलो मम्मीको सुरु भयो। अब यी मासु चुरुक्क चोऱ्यो, यहाँ कोही छैन, कोही छैन। मासु छानी छानी मासु चोर्यो खायो।
नै अहिले मैले अलिकति खाने नि फेरि।
यस्तो मजा यस्तो मजा। ठुलो मम्मीले यहाँ कोही नभएको बेला मौका छोपेर यहाँ मासु चोर्दै हुनुहुन्छ। यति बेला म मम्मीलाई देखाउन जान्छु है ठुलो मम्मी। अब म बाहिर गएँ, कस्तो राम्रो देखेको म। मम्मी, मम्मी, मेरो मम्मी के गर्नु भएको है? आइ भन्दैन यता।
हाई हाई हाई, नमस्ते हजुर, नमस्ते।
नमस्ते भन्नु। आज चाहिँ मम्मीले मेरो लुगा धोइदिँदै हुनुहुन्छ।
खै त सानो आएको आज?
मेरो त्यहाँ हल्का प्यान्टमा फोहोर लागेको थियो, अनि मम्मी प्लिज मेरो लुगा धोइदिनु न भनेको। हुन्छ छोरी, तिम्रो लुगा धुन नपाएर म कस्तो तल तल भएको थिएँ भन्नुभयो मम्मीले हल्का। अनि मैले मम्मीलाई लुगा धुन पठाएँ, लुगा धुनुभयो। मम्मीहरू ठुलो मम्मीले मासु चोरेर खाइरहनुहुन्छ। मैले ठुलो मम्मीको भनिदिएँ, सब भनिदिएँ। अब म फेरि भान्सामा जान्छु खान्छ। दिदी फेरि हल्का रुममा गएको छु। हामी ठुलो ठुलो जुस खाँदै हुनुहुन्छ, जुस खाएर रुममा गएको छु।
किन नमस्कार गर्छ कि तैँले?
आएन, ठुलो मम्मीले जुस किन मासु यस्तो चोर्न राम्रो जुस खानालाई पो मासु चोर्नु ऊ तनक्क पार्नु भयो एक लाट। अब चुरुप्प मासु पार्नुहुन्छ। वा ठुलो मम्मी, वा एक सुरुप कडाइ।
कति रसुनको झोल गाँसो छ त्यहाँ।
झोल रसिलो भएको मान्छे त झोल खानुपर्छ, किन फल फल खाएको त?
नाम डाँड बेचिरहनु।
हाम्रो ठुलो मम्मीले आटो ओराल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यी ठुलो कति गाह्रो हुन्छ आटो ओराल्न?
कति कति हुन्छ यहाँ?
मिठो हुन्छ कि नै?
कस्तो भएको छ यहाँ? यो के भन्छ यो पन्नी अनि त्यो अघिल्लो छ जमानामा किने मैले, यो थाहा छ?
वा, हाम्रो ठुलो फ्लेक्स गर्नुभयो है, ठुलोले किनेको धन्न।
यो अहिले लदुका हुन्छन्, यो टाढा लगाएको छु हातमा विजय। यसो गरी खानुपर्छ आफूले। यहाँ कम झ्याउ काम हो यो, खानु पनि एकैछिनमा गइहाल्छ फटाफट।
तपाईँको बहिनीलाई आउन यस्तो पकाउन
उहाँ त्यसो काम गर्नु न, गर्नु जानु त गर्नु त जान्नु त, तर भने त्यस्तो काम गर्नु नभए।
दिदीलाई देखेर मास्तिनु होला क्या। ठुलो अलिक एनर्जी आएको होला नि आटो ओराल्न।
यो त बाध्यताले खान्छु यो सुगर भएको मान्छे।
एनर्जी जो अहिले जुस खाएर एनर्जी
यो एलर्जी भेलर्जी होइन कि यो बाध्यताले भुइँ पनि पकाएर खान्छु मैले। एकचोटि एक काम पकाउँछु अनि 3 दिनसम्म खाएर चाहिँ मैले लाग्यो तरकारी।
मैले बुझेँ कि ठुलो मम्मीले जुस खाएर आटो ओराल्न हल्का एनर्जी आएको अरे, त्यही भएर।
खोइ जमानामा पहिला होला नि। अनि चटनी खै,
तपाईँले फेरि किन ओराल्नु भएन? ठुलो मम्मीलाई किन ओराल्न पठाउनु भयो?
चटनी खै
चटनी खै ठुलो मम्मी?
ऊ पारी राखेको छु परा।
मैले चटनी चाहिँ बनाएको, तर मम्मीले चाहिँ सिलौटोमा पार्नुहुन्छ। मिक्सरमा गराउने होइन मम्मी? मिक्सरमा गराउने होइन?
अब एकचोटि खै त्यो मासु पनि उ गरिदिएको, अलिकति निकालेर आएको थिएँ नि।
कसलाई?
नेपाली कि माने अलिकति अरू हाल्नु धन्यवाद।
भर्खर हाल्यो कि भर्खर हाल्यो अरे। ल, यति हाम्रो ठुलो मम्मीको आटो पाकिसकेको छ। मम्मीले यहाँ सिलौटो रेडी बनाइसक्नुभयो अब चटनी पिस्नको लागि। ठुलो अब कति टाइम लाग्छ आटो पाक्न?
अब एकचोटि
अझै एकछिन ओराल्नुपर्छ।
अझै अलिअलि डर लाग्छ नि, यो आटो ओराल्नु झ्याउ हुन्छ कि त्यही कारण।
अहिले चाहिँ हाम्रोमा चटनी धमाधम बनिरहेको छ, हेर्न सक्नुहुन्छ। चटनी बेसिनको साइडमा राखेर मम्मीले, के हो मम्मी यस्तो बेसिनको साइडमा राखेर मम्मीले चटनी बनाउँदा हुनुहुन्छ। अनि अर्कोतिर रहेको छ हाम्रो मासु, आमाको लागि मासु खसीको। हामी कुखुरा खाए पनि आमालाई चाहिँ हामी खसीको मासु खुवाउँछौँ। ल गाइज, हामी चाहिँ अब सबजना बसेर आटो खाँदैछौँ। मम्मी, आमा, ठुलो मम्मी, ठुलो छुट्टी आटो बनाइ नि खाँदैछिन्। आज चित्त बुझे छैन उहाँ।
आटो धोएर बनाएको हामीले थाहा छ नि, भिडियो माथि पटमा हालेर माछा डोबा हाल्यो हामीले।
आज ठुलो मम्मीलाई आटोको अलि चित्त बुझे छैन रे, होइन? चित्त बुझे र आटोको?
यो।
भइसक्यो, म पनि यहाँ खाँदैछु। चटनी, मासु, साग, खुर्सानी, ढिँडो खाँदैछौँ हामी। म चाहिँ टिक्क घाममा मुख टल्काएर।
तर माछा ल्याउनु आउँदैन, झोल बनाइदिनु पर्छ दिउँसो, आइतबार दिउँसो। शनिबार माछा ल्याउनु जाने, आइतबार दिउँसो झोल बनाइदिनु पर्छ, आटो खान्छ खान्छ।
खासै आटो खाने मान्छे त होइन म, तर पनि अब ठुलो सुड्डीले पकाएपछि अब के गर्ने, होइन सुड्डी? सुड्डी हजुर भन्नु न।
हजुर नमस्कार।
ल साथीहरू, अहिले चाहिँ मैले खाना खाएर पनि नुहाइसकेँ। नुहाएर चाहिँ मैले यो कपाल चिसो टाउको दुख्छ भनेर चाहिँ मैले घाममा तताइरहेको हो यति बेला। मैले चाहिँ आजको भ्लग चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। यति भन्दै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि चाहिँ bye, see you in next vlog.